दर्शकवृन्द, कुनै पनि देश त्यहाँको पहिचान र त्यहाँका मौलिकताले नै विश्वभर चिनिन सक्छ। काठमाडौँ मन्दिरै मन्दिरको सहर, मौलिकता इतिहासले जोडिएको सहर अनि यहाँका पुरातात्विक सम्पदाले चिनिएको सहर। त्यसलाई अझ बढावा दिनका लागि महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्रका विभिन्न सडक खण्डमा मौलिक फल्चा निर्माण गरी पर्यटकहरूलाई आकर्षण गर्ने र सहर प्रवेश गर्ने जो कसैलाई पनि महानगरको पहिचान झल्काउने किसिमले फल्चा निर्माण गरिएको प्रसङ्गसँगै महानगरपालिकामा 60 वर्ष उमेर पुग्नुभएका स्वास्थ्य स्वयंसेविकाहरूलाई बिदाईसहित सम्मान गरेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकामा कार्यरत 60 वर्ष उमेर पुग्नुभएका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको सम्मानसहित बिदाई गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविकाको प्रतिबद्धता, स्वास्थ्य प्रवर्धनमा हाम्रो ऐक्यबद्धता मूल नारासहित लामो समयदेखि महानगरपालिकामा रही स्वास्थ्य स्वयंसेविकाको रूपमा काम गर्नुभएकोमा सम्मानसहित महानगरले बिदाई गरेको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले स्वास्थ्य स्वयंसेविकाहरूले लामो समयदेखि दुःखका साथ स्वास्थ्य स्वयंसेविकाका रूपमा खटिएको योगदानलाई महानगरपालिकाले कदर गरेको बताउनुभयो। उहाँले स्वास्थ्य स्वयंसेविकाहरूका लागि म भन्दा पनि समाज भनेर बालबालिकादेखि ज्येष्ठ नागरिकसम्मको सेवा गर्नुभएको र विपद पर्दा समेत स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्झने उल्लेख गर्नुभयो।
आफ्नो समाज, आफ्नो टोल, आफ्नो वडा भनेर दिन रात नभनिकन खट्नु भएको र त्यो खटाई सँगसँगै आज उमेर सँगसँगै रिटायरमेन्ट भइरहँदाखेरि महानगरपालिकाले यहाँहरूले गर्नुभएको कामको साँच्चीकै नै कदर गर्छ र यो कार्यक्रम एउटा त्यसको उदाहरण पनि हो। त्यो कारणले गर्दाखेरि पनि आज खुसीको क्षण, दुःखको क्षण, यति धेरै वर्ष काम गऱ्यौँ हामीले, आज बिदाई भइरहेका छौँ भन्ने मनमा कतिजनालाई दुःख पनि लागिरहेको होला, तर दुःखभन्दा बढी खुसी नै हुनुपर्छ जस्तो लाग्छ। यहाँले आफ्नो समयमा म भन्नुभन्दा पनि समाज भनेर जसरी लाग्नुभयो, विशेष गरी यहाँहरूले सानो बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म सदैव सेवा गर्नुभयो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, कुनै पनि महामारी आयो, त्यो प्राकृतिक प्रकोप आयो भने सबैभन्दा पहिले हामीले कसलाई सम्झिन्छौँ भने स्वास्थ्य स्वयंसेविकालाई नै सम्झिन्छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका स्वास्थ्य समितिका संयोजक समेत रहनुभएका वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जनले 35 वर्षअघि महानगरमा सुरु भएको स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका भूकम्पका बेला होस् वा कोभिड महामारीका बेला स्पष्ट रूपमा देखिएको र महत्त्वपूर्ण रहेको बताउनुभयो।
हाम्रो समाजले खोजेको र आवश्यक ठानेर सुरु भएको यो महिला स्वास्थ्य स्वयंसेवीहरूको भूमिकालाई आज सम्झिँदाखेरि विगत हाम्रो भूकम्पको बेला, कोभिडको बेला र डेङ्गुको बेला यहाँहरूले गर्नुभएको त्यो योगदानलाई हाम्रो संस्थाले महत्त्वपूर्ण रूपमा सम्झेको छ। हाम्रो देश हुनेहरू थोरै र नहुनेहरू धेरै भएको देश, जनताहरू डाक्टर कहाँ पुग्न सक्दैन, नर्सहरूको पहुँचमा हुँदैन। त्यस्तो अवस्थामा गाउँघरमा यहाँहरूको भूमिका हाम्रो यो महानगर, यो काठमाडौँमा भन्दा बढी महत्त्व छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले स्वास्थ्य स्वयंसेविकाहरूलाई रिटायर भएको नभई 60 वर्ष नाघेपछि अझ सशक्त बन्ने बाटो खुल्ला भएको बताउनुभयो।
उहाँले हरेक विपदको अवस्थामा काम गरेको अनुभव स्वास्थ्य स्वयंसेविकाहरूसँग भएको चर्चा गर्नुहुँदै जनप्रतिनिधिहरूलाई अझ बढी सहयोग दिने अपेक्षा राखेको बताउनुभयो।
अब तपाईँहरू रिटायर भएको होइन, 60 वर्षसम्म तपाईँले ड्रेस लाएर गर्नुभयो। अब 60 वर्ष नआएपछि चाहिँ तपाईँले झन् सम्पूर्ण ठाउँमा के ड्रेस नलाइकन चाहिँ स्वास्थ्य सम्बन्धी सेवा अझै उपलब्ध गराइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यो भन्ने गर्दाखेरि एउटा नीति नियममा तपाईँहरूलाई कसैलाई बाँधेको थियो, अब तपाईँहरू अझै फ्री भएर तपाईँहरूले डक्टरभन्दा पनि धेरै एक्सपिरियन्स तपाईँहरू छ, भैँचालोको एक्सपिरियन्स छ तपाईँसँग, कोभिडको एक्सपिरियन्स छ, हरेकको एक्सपिरियन्स चाहिँ तपाईँको वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयरलाई चाहिँ अझ बढी सहयोग दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु।
त्यस्तै वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतले आफ्नो जीवनको अमूल्य समय महानगरपालिका र महानगरवासीहरूका लागि दिएकाले अबको बाँकी जीवन अरूलाई जसरी खुसी राख्नको लागि दिनुभएको थियो त्यसै गरी नयाँ आउने स्वयंसेविकाहरूले खुसी राख्न र सेवा गर्न हुनेछ भन्ने अपेक्षा लिएको धारणा राख्नुभयो।
जीवनको एकदमै अमूल्य समय हाम्रो काठमाडौँ महानगरपालिका काठमाडौँवासीको लागि जुन दिनुभएको छ, आगामी दिन अब बाँकी रहेको जीवन तपाईँहरूको अरूलाई जसरी खुसी राख्नु भएको थियो, जसरी अप्ठ्यारोमा तपाईँहरूले अरूको लागि काम गर्नुभएको थियो, अब तपाईँहरूको भन्दा तल बसेर तपाईँहरूभन्दा पछि आएको जुन नयाँ स्वयंसेविकाहरू हुनुहुन्छ उहाँहरूले तपाईँको बाँकी जीवनमा त्यसरी नै सेवा गर्ने सक्नेछ र सेवा गर्नु पर्दछ भन्ने कुरा पनि राख्न चाहन्छु।
महानगरले महिला स्वास्थ्य स्वयंसेविकाहरूको योगदानलाई कदर गर्दै कार्यविधि निर्माण गरी सरकारले उपलब्ध गराएको सेवा सुविधामा थप गरी स्थानीय तहमा स्वास्थ्य सेवालाई अझ प्रभावकारी बनाउने योजनामा लागिरहेको छ। नेपालमा हुने विभिन्न स्वास्थ्य विपदका अवस्थामा स्वास्थ्य स्वयंसेविकाहरूको महत्त्वपूर्ण योगदान रहँदै आएको छ। कोभिड महामारी होस् वा विनाशकारी भूकम्पले स्वयंसेविकाहरूको महत्त्व अझ बढाएको छ। बालबालिकाहरूका लागि खोप लगाउनेदेखि विभिन्न स्वास्थ्य सेवामा स्वयंसेविकाहरूको भूमिका निकै नै महत्त्वपूर्ण रहँदै आएको छ। दर्शकवृन्द, महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका त्यतिखेर महत्त्वपूर्ण हुन्छ जुन बेला मुलुकमा स्वास्थ्य सङ्कट पर्ने गर्दछ। कोभिड-19 को महामारीमा होस् वा भूकम्पको जोखिममा पनि महानगरपालिका क्षेत्रभित्रका स्वास्थ्य स्वयंसेविकाहरूले निकै नै योगदान गर्नुभएको थियो। 60 वर्ष उमेर पुग्नुभएका महिला स्वास्थ्य स्वयंसेविकालाई महानगरपालिकाले सम्मानसहित बिदाई गरेको प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट जुनसुकै बेला पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।